Hi everyone, I am back with the new topic. त्यो रहेको छ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम। आज ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमको हामी स्ट्रक्चर र फङ्सनको बारेमा डिस्कस गर्नेछौँ र यसको ओभरअल एनाटोमी कस्तो हुन्छ भन्ने कुरामा चाहिँ डिस्कस गर्नेछौँ। र स्टार्ट गर्नुभन्दा अगाडि इफ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो प्रिभियस भिडियोजलाई लाइक र सेयर गर्नुभएको छैन भने प्लिज do it. र अरू कुनै टपिकमा तपाईँहरूलाई चाहिरहेको छ भने र मन परेको छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। Now let's move forward. हामी यो टपिक सुरु गरौँ जीआई सिस्टमको इन्ट्रोडक्सनबाट। जीआई सिस्टमलाई चाहिँ हामीले डाइजेस्टिभ सिस्टम अथवा एलिमेन्टरी क्यानल भनेर पनि भन्न सक्छौँ। यो चाहिँ एउटा हलो मस्कुलर ट्युब हो। हलो मस्कुलर ट्युब भनेको चाहिँ हामीले एउटा पाइपलाई सम्झिन सक्छौँ जसको तल पनि प्वाल माथि पनि प्वाल हुन्छ, त्यस्तै हुन्छ यो पनि। यो चाहिँ ओरल क्याभिटीमा स्टार्ट हुन्छ र एनसमा गएर इन्ड हुन्छ। यसको मेन फङ्सन भनेकै डाइजेसन हो होइन। The digestion takes place in four process. त्यो भनेको इन्जेसन। इन्जेसन भनेको कुनै पनि कुरा मुखबाट लिनु। प्रोपल्सन भनेको चाहिँ निल्नु, यसमा चाहिँ पेरिस्टाल्सिस मुभमेन्ट इन्भल्भ भएको हुन्छ। र अर्को रहेको छ एब्जर्प्सन। एब्जर्प्सन भनेको आफूलाई चाहिएको कुरा लिने। र लास्टमा रहेको छ एक्सक्रिसन। एक्सक्रिसन भनेको चाहिँ नचाहिएको कुरा चाहिँ फ्याँकिदिने। अब भनेको चाहिँ parts involve in gastrointestinal system हेरौँ। यसमा चाहिँ पर्छ mouth, pharynx, oesophagus, stomach, small intestine, large intestine, anus and rectum. यो चाहिँ gross anatomy of GI system हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ mouth, pharynx, oesophagus, stomach and then small intestine, large intestine, rectum and anus. र अब रहेको छ accessory organs involve in gastrointestinal system हैन। एक्सेसरी अर्ग्यान्स भनेको चाहिँ कस्तो भनेको डाइरेक्टली इन्भल्भ चाहिँ हुँदैन कि डाइरेक्टली यसले रोल प्ले गर्दैन, यसबाट फुडहरू पास हुँदैन, तर यसको एकदमै फङ्सन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कि। फर इक्जाम्पल स्यालिभरी ग्ल्यान्ड एउटा एक्सेसरी अर्ग्यान हो। नेक्स्ट एक्सेसरी अर्ग्यान भनेको लिभर, त्यसपछि गल ब्ल्याडर, अनि आउँछ प्यान्क्रियास। अब जाउँ माउथतर्फ हामी। The first होइन, फर्स्ट पार्ट अथवा बिगिनिङ अफ the digestive सिस्टमलाई चाहिँ हामीले माउथ भनेर भन्न सक्छौँ। यसबाट हामीले इन्जेसन अफ फुड लिन्छौँ। त्यसपछि गएर मास्टिकेसन टेक्स प्लेस हेयर्स। अब मास्टिकेसन भनेको कुनै पनि खानेकुरा टिथको हेल्पबाट चाहिँ हामीले चपाउँछौँ भने त्यसलाई चाहिँ मास्टिकेसन भनेर भन्न सकिन्छ। र स्यालिभरी ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्ड भनेको अघि मैले भनिसकेँ एउटा यो एक्सेसरी अर्ग्यान्स हो होइन। र यो एक्सेसरी अर्ग्यान्सको मेन फङ्सन भनेको सलाइभा प्रड्युस गर्ने हो। र हाम्रो सलाइभामा चाहिँ एउटा इन्जाइम हुन्छ जसलाई चाहिँ अमाइलेज भन्छ। अमाइलेजको काम भनेको हामीले खाएको चपाएको फुडलाई चाहिँ ल्युब्रिकेट गर्ने के, र त्यो च्युड प्लस सलाइभा मिक्स्ड होइन, हामीले चपाएर सलाइभा मिक्स भएको फुडलाई चाहिँ हामीले बोलस भन्छौँ। अब त्यो बोलस चाहिँ इसोफ्यागसको थ्रुबाट चाहिँ हाम्रो पेटमा जाने हो। There are three pairs of major salivary gland है। मेजर स्यालिभरी ग्ल्यान्ड चाहिँ थ्री पेयर्सको हुन्छ। त्यो भनेको प्यारोटिड ग्ल्यान्ड हो, हामीले एकदम सुनिरहेको हुन्छौँ प्यारोटिड ग्ल्यान्ड। यो पछि हामी ग्ल्यान्डको भिडियोमा म अपलोड गर्ने नै छु। र अर्को रहेको छ सब म्यान्डिबुलर ग्ल्यान्ड र सबलिङ्गुअल ग्ल्यान्ड। यो चाहिँ तिनवटा पेयर सबभन्दा मेजर सलाइभरी ग्ल्यान्डहरूको तिनवटा पेयर रहेको छ। र अब अर्को भनेको फ्यारिङ्स। फ्यारिङ्स भनेको माउथ पछि होइन, हामीले खाना खायौँ, खाना खाएपछि अब यो चाहिँ हाम्रो माउथ भयो, यो माउथबाट चाहिँ हामीले खाना खायौँ। अब माउथबाट यो ओरोफ्यारिङ्समा पास हुन्छ। ओरोफ्यारिङ्सबाट चाहिँ हाइपोफ्यारिङ्स, हाइपोफ्यारिङ्सलाई हामीले ल्यारिङ्गोफ्यारिङ्स पनि भन्न मिल्छ। यसको थ्रुबाट इसोफ्यागसमा रिच हुन्छ। यो चाहिँ एउटा पासेजको काम गर्छ कि खानालाई बोलसलाई पेटसम्म पुर्याउने एउटा पासेजको काम गर्छ। यो चाहिँ 12 to 14 centimetre हुन्छ। र मैले अघि भनिसकेँ यो चाहिँ यसको ओरोफ्यारिङ्स पनि हुन्छ, हाइपोफ्यारिङ्स पनि हुन्छ र नेजोफ्यारिङ्स हुन्छ। तिनवटा पार्टमा डिभाइडेड हुन्छ, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिङ्गोफ्यारिङ्स। र नेजोफ्यारिङ्सबाट चाहिँ हाम्रो यो ठ्याक्क नेजल क्याभिटीको पछाडि हुने भएर नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स भनेको चाहिँ ठ्याक्क ओरल क्याभिटीको पछाडि हुने भएर ओरोफ्यारिङ्स, र लास्टमा रहेको छ हाइपोफ्यारिङ्स। हाइपोफ्यारिङ्सलाई हामीले अर्को भाषामा ल्यारिङ्गोफ्यारिङ्स पनि भनेर भन्न सक्छौँ। नेजोफ्यारिङ्स भनेको चाहिँ अप्पर पोर्सन हो, यहाँ देख्न सक्छौँ। त्यसपछि ओरोफ्यारिङ्स भनेको चाहिँ मिडल पोर्सन र लास्टमा रहेको छ हाइपोफ्यारिङ्स। यो ओरोफ्यारिङ्सले चाहिँ एयर पनि लिन्छ अनि त्यसपछि गएर फुड पनि लिन्छ। जस्तो यहाँबाट एयर आउँछ, हामीले नेजलबाट सास लियौँ, यहाँबाट एयर आउँछ, यहीँबाट पास भएर यता जाने हो होइन। त्यसपछि ओरो हाम्रो मुखबाट पनि यहाँ फुड पनि आउँछ, यहीँबाट पास भएर यो हाइपोफ्यारिङ्स हुँदै इसोफ्यागसमा पुग्ने हो। So it is a common passage पनि भनिन्छ। ओरोफ्यारिङ्स चाहिँ हाम्रो युगुलादेखि हायोड बोनसम्म एक्सटेन्ड भएको हुन्छ। हायोड बोन भनेको टङ बोन हो र यो चाहिँ हर्स सु सेप्ड हुन्छ, घोडाको जुत्ता जस्तो हर्स सु सेप्ड हुन्छ। र अब आउँछ इसोफ्यागस। इसोफ्यागस भनेको फ्यारिङ्स पछाडि आउने हो होइन। Long and This muscular tube connect pharynx to the stomach हैन। यो मस्कुलर ट्युब हो जसले चाहिँ फ्यारिङ्सलाई स्टोमकसम्म चाहिँ कनेक्ट गर्न हेल्प गर्छ। यो चाहिँ 25 सेन्टिमिटर लङ हुन्छ। यसले चाहिँ पेरिस्टाल्सिस मुभमेन्टको थ्रुबाट फुडहरूलाई चाहिँ ओरल क्याभिटी हुँदै, फ्यारिङ्स हुँदै, इसोफ्यागस हुँदै स्टोमकमा पुग्ने हो। र अब रहेको छ स्टोमक। स्टोमक भनेको widest part of the digestive system हो, सबभन्दा वाइड के जे सेप, अरू सबै पाइप जस्तो जस्तो हुने, यो चाहिँ एकै ठाउँ एकैचोटि गएर पेटमा गएर चाहिँ स्टोमकमा गएर चाहिँ फुल्लेको हुने के। र अर्को यो चाहिँ जे सेपको हुन्छ। यसले चाहिँ HCl र पेप्सिन सेक्रेट गर्छ। HCl भनेको हाइड्रोक्लोरिक एसिड र यसको फङ्सन भनेको डाइजेसन र स्टोर। अब यसले चाहिँ डाइजेस्ट मात्र गर्दैन, स्टोर पनि गर्छ, खानेकुराहरूलाई स्टोर पनि गर्ने काम गर्छ। र प्रोटिनको डाइजेसन चाहिँ हाम्रो स्टोमकमा गएर सुरु हुन्छ by the help of the enzyme called pepsin। मैले भनिसकेँ, यसले स्टोमकको लाइनिङहरूले चाहिँ HCl र पेप्सिन प्रड्युस गर्छ। यो पेप्सिनले चाहिँ प्रोटिन डाइजेसनमा हेल्प गर्छ। अब प्रोटिन डाइजेसनको कुरा आइसक्यो, कार्बोहाइड्रेट डाइजेसनको नि कुरा गरौँ। कार्बोहाइड्रेट डाइजेसन चाहिँ हाम्रो खासमा बेसिक डाइजेसन भनेको मुखबाटै स्टार्ट भइसक्छ कि। मुखबाट स्टार्ट हुँदाखेरि मास्टिकेसनबाट खानेकुराहरू ब्रेकडाउन हुन्छ होइन। त्यो ब्रेकडाउन भनेकै डाइजेसन हो। Digestion means simply means breakdown होइन। त्यो ब्रेकडाउन हुँदै स्टोमकमा पुग्ने हो। र प्रोटिनको मेन डाइजेसन स्टार्ट हुने ठाउँ भनेको चाहिँ स्टोमकमा गएर बल्ल प्रोटिन डाइजेसन स्टार्ट हुन्छ। र अर्को रहेको छ स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइन भनेको चाहिँ यो यसको नाम चाहिँ स्मल, तर काम चाहिँ largest organ in the digestive system। And also यहाँ चाहिँ अब स्मल इन्टेस्टाइनमा चाहिँ कम्प्लिट डाइजेसन अफ प्रोटिन, प्रोटिनको डाइजेसन जुन स्टोमकमा सुरु भएको थियो, अब चाहिँ कम्प्लिट डाइजेसन चाहिँ यहाँनिर स्मल इन्टेस्टाइनमा आएर हुन्छ। र अर्को भनेको एब्जर्प्सन अफ न्युट्रियन्ट्स। अब चाहिँ स्मल इन्टेस्टाइनले आफ्नो बडीलाई चाहिने रिक्वायर्ड के के छ त, तिनीहरू पनि उसले चाहिँ एब्जर्ब गर्न थाल्छ, न्युट्रियन्ट्सहरू एब्जर्ब गर्छ। र अर्को भनेको फ्याट्स, जुन हाम्रो लिपिड भन्छ होइन, त्यो चाहिँ हाम्रो स्मल इन्टेस्टाइनमा गएर चाहिँ डाइजेस्ट हुनको लागि best digest at small intestine हुन्छ। यसमा चाहिँ किन हुन्छ भन्दाखेरि फ्याटलाई डाइजेस्ट गर्नको लागि लाइपेज भन्ने इन्जाइम चाहिन्छ, जुन चाहिँ हाम्रो प्यानक्रियाजबाट सेक्रेट हुन्छ। र प्यानक्रियाजको सेक्रेसन चाहिँ डाइरेक्टली स्मल इन्टेस्टाइनमा गएर कनेक्ट भएको हुन्छ। अनि अर्को पनि एउटा के छ भन्दाखेरि लिभरले बाइल प्रड्युस गर्छ, लिभरबाट त्यो बाइल चाहिँ गल ब्ल्याडरमा गएर कन्सन्ट्रेसन मिलेर होइन, कन्सन्ट्रेसन मिलेर स्मल इन्टेस्टाइनमा आउँछ। र यो दुइटाको कम्बिनेसनले चाहिँ फ्याट्सलाई चाहिँ अथवा लिपिड्सलाई चाहिँ डाइजेस्ट गर्नको लागि हेल्प गर्छ। र अर्को रहेको छ स्मल इन्टेस्टाइनको चाहिँ तिनवटा पार्ट हुन्छ। एउटा भनेको ड्युडेनम, सेकेन्ड जेजुनम र लास्टमा इलियम। ड्युडेनम चाहिँ स्मल इन्टेस्टाइनको सबैभन्दा सर्टेस्ट पार्ट हो, सबभन्दा सर्टेस्ट पार्ट हो। यसमा चाहिँ प्रिपेरेसन अफ एब्जर्प्सन, एब्जर्ब हुनलाई प्रिपेयर हुने ठाउँ भनेको चाहिँ ड्युडेनममा हुन्छ। र जेजुनममा चाहिँ जस्तो जेजुनममा चाहिँ लाइनिङहरू हुन्छ, त्यो लाइनिङले गर्दाखेरि चाहिँ यहाँनिर एब्जर्प्सन एक्चुअली टेक्स प्लेस के। अनि इलियममा चाहिँ अब यस जेजुनममा चाहिँ अब न्युट्रियन्ट्सहरू जस्तै कार्बोहाइड्रेट अनि त्यसपछि गएर प्रोटिन, फ्याट्सहरू एब्जर्ब हुन्छ। र इलियममा चाहिँ अब भिटामिन B12हरू चाहिँ एब्जर्ब हुन्छ कि। जस्तो हामीले चाहिँ भिटामिन B12 डिफिसियन्सीलाई एनिमिया पनि भनेर भन्छौँ होइन, पर्निसियस एनिमिया भनेर पनि भन्छौँ। त्यो पर्निसियस एनिमिया चाहिँ इलियममा भिटामिन B12 absorption राम्रोसँग भएन भने चाहिँ पर्निसियस एनिमिया हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो। इलियममा चाहिँ हाम्रो भिटामिन B12 चाहिँ एब्जर्ब हुने ठाउँ हो। र अर्को भनेको चाहिँ एउटा बर्नर्स ग्ल्यान्ड भन्ने हुन्छ। बर्नर्स ग्ल्यान्ड भनेको चाहिँ ड्युडेनममा प्रेजेन्ट हुन्छ। ड्युडेनममा प्रेजेन्ट हुने एउटा ग्ल्यान्डलाई चाहिँ बर्नर्स ग्ल्यान्ड भन्छ, BURNNERS, Brunner's gland. यसले चाहिँ म्युकस रिच अल्कलाइन सेक्रेसन गर्छ, म्युकस रिच अल्कलाइन सेक्रेसन गर्छ, जसले चाहिँ जस्तो अब हाम्रो स्टोमकमा चाहिँ HCl produce भएको हुन्छ, HCl चाहिँ अब यसले ब्यालेन्स गराउनु पर्यो नि त, pH balance गराउनु पर्यो, नत्र भने एसिडिटी हुन्छ। सो that यसले चाहिँ ड्युडेनममा त्यो बर्नर्स ग्ल्यान्डले चाहिँ HCO3 भनेको सोडियम बाइकार्बोनेट चाहिँ ड्युडेनममा प्रड्युस हुन्छ बर्नर्स ग्ल्यान्डको थ्रु। र अब लास्ट पार्ट रहेको छ लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन चाहिँ last part of gastrointestinal tract हो। यसमा चाहिँ colon, rectum and anal canal हुन्छ होइन, अथवा एनस हुन्छ। अनि त्यसपछि गएर यो चाहिँ right iliac region of the पेल्भिसबाट चाहिँ सुरु हुन्छ। अहिले मैले लास्ट भिडियोमा इलियाक रिजन कहाँ हुन्छ भनेर पनि प्रेजेन्ट गर्नेछु। र अर्को रहेको छ एब्जर्प्सन अफ वाटर। अब हामीले खाएको वाटर पेटमा गएर कहाँनिर एब्जर्ब हुन्छ, यो जीआई सिस्टममा कहाँ एब्जर्ब हुन्छ भन्यो भने चाहिँ लार्ज इन्टेस्टाइनमा चाहिँ हाम्रो वाटर एब्जर्प्सन टेक्स प्लेस हुन्छ। र साथसाथै यहाँनिर क्लटिङ फ्याक्टर भिटामिन के को पनि एब्जर्प्सन हुन्छ र अरू पनि थुप्रै भिटामिन्सहरू जुन चाहिँ कोलोनिक ब्याक्टेरियाले प्रड्युस गर्छ, त्यस्तो भिटामिन्सहरू चाहिँ यो लार्ज इन्टेस्टाइनमा गएर चाहिँ एब्जर्ब हुन्छ। भिटामिन के चाहिँ हामीले खाएको डेली इन्टेकबाट पुग्दैन, सो यो चाहिँ कोलोनिक ब्याक्टेरियाहरूले पनि प्रड्युस गर्नको लागि हेल्प गर्छ। र अर्को रहेको छ लार्ज इन्टेस्टाइनको मेजर फङ्सन भनेको चाहिँ compact feces and stores fecal matter भनेको छ। अब हामीले बाहिर एक्सक्रिट भइसकेपछि त्यसलाई स्टुल भन्छौँ, अनि त्यसपछि गएर लार्ज इन्टेस्टाइनमा छौन्जेल चाहिँ त्यसलाई हामीले फेकल म्याटर अथवा फेसेस भन्छौँ होइन। अनि त्यसपछि गएर लास्टली चाहिँ यो चाहिँ अब डिफिकेसन हुन्छ, निस्किन्छ, एक्सक्रिसन हुन्छ। So this was the overall anatomy and structure and function of the gastrointestinal system. र अब चाहिँ अघि मैले भनेको थिएँ राइट इलियाक रिजनमा हुन्छ भनेर, राइट इलियाक रिजन यो यहाँ छ। तपाईँले आफ्नो अम्बेलिकल रिजनलाई मिड सेन्टर सम्झेर यो जुन मैले यहाँ लाइन बनाएको छु, यहाँनिर निप्पल हुन्छ, यहाँ पनि निप्पल हुन्छ र यो निप्पलमा दुईटा लाइन तानेर यदि आफ्नो बडीमा गर्नुभयो भने पनि you will get a certain idea होइन। नभए युट्युबमा म अरू भिडियोहरू पनि अपलोड गर्ने नै छु रिजन्स अफ एब्डोमिनल एरिया भनेर। So this is the right iliac region. यो चाहिँ रिजन अफ एब्डोमिनल एरिया हो जुन चाहिँ 9 रिजन हुन्छ। यो इपिग्यास्ट्रिक जुन चाहिँ हाम्रो ठ्याक्क रिब्सको बिचमा हुन्छ, त्यसपछि अम्बेलिकल रिजन, त्यसपछि hypogastric region, right iliac region यो भइहाल्यो, लेफ्ट इलियाक रिजन यो, अनि त्यसपछि गएर लेफ्ट लम्बार, राइट लम्बार जहाँ चाहिँ किडनी हुन्छ हाम्रो। अब यो रेनल सिस्टमको बारेमा पनि I will be uploading the videos soon. Thank you for watching guys. Please do support me, subscribe, like and share the videos. Thank you so much.